म डाक्टर कमल राजताल, म dermatologist and hair transplant surgeon। कपाल प्रत्यारोपण तपाईँहरूले जब गर्नुहुन्छ, कपाल प्रत्यारोपण गरेपछिको पहिलो 7 दिन एकदमै महत्त्वपूर्ण छ। यो बेलामा ग्राफ्ट पप आउट हुने अथवा ग्राफ्ट निस्किने सम्भावना हुन्छ, घाउ इन्फेक्सन हुने सम्भावना हुन्छ, अनुहार सुन्निने सम्भावना हुन्छ। जति पनि कम्प्लिकेसन्सहरू आउँछ कपाल प्रत्यारोपण गरेपछि त्यो पहिलो 7 दिनमा आउन सक्छ। त्यही भएर कपाल प्रत्यारोपण गरेको पहिलो 7 दिन एकदमै महत्त्वपूर्ण छ। आजको यो भिडियोमा म तपाईँहरूलाई कपाल प्रत्यारोपण गरेपछि पहिलो 7 दिन त्यसरी प्रत्यारोपण गरिएको कपालको कसरी हेरचाह गर्ने त्यो बारेमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। आउन सुरु गरौँ। कपाल प्रत्यारोपणको सामान्यतया अवधि 6-7 घन्टा 8 घन्टासम्म लाग्छ। तपाईँहरूले बिहान यदि 8-10 बजे कपाल प्रत्यारोपण हामीले सुरु गऱ्यौँ भने बेलुका 6-7 बजे 7-8 बजीसम्म ट्रान्सप्लान्ट सकिसकेको हुन्छ। हुन त यो ग्राफ्ट कति ग्राफ्ट गरिएको छ त्यो हेरेर पनि हुन्छ। धेरै ग्राफ्टहरू गरिएको छ, 4000 5000 ग्राफ्टहरू गरिएको छ भने अलि बढी समय पनि लाग्न सक्छ। तर सामान्यतया कपाल प्रत्यारोपणको लागि 7 देखि 8 घन्टा लाग्छ। तपाईँहरू कपाल प्रत्यारोपण गरेपछि जब घर जानुहुन्छ सामान्यतया 6-7 बजीतिर पुग्नुहुन्छ। यदि 6-7 बजे पुग्नु भने एकपटक घरमा जाने बित्तिकै यस्तो खालको हामीले एउटा स्प्रे बोतल दिएर पठाउँछौँ र नर्मल सलाइन दिएर पठाउँछौँ। यस्तो खालको हामीले स्प्रे बोतल एउटा दिएका हुन्छौँ र अर्को नर्मल सलाइन हामीले दिएका हुन्छौँ। नर्मल सलाइन तपाईँहरूले स्प्रे बोतलमा राख्ने र यो स्प्रे बोतलले तपाईँहरूले कपाल प्रत्यारोपण गरेको ठाउँमा स्प्रे गर्नुपर्दछ। 6-7 बजे जानुभयो भने एकपटक 6-7 बजे स्प्रे गर्नुहोस् र 10-11 बजे सुत्ने बेलामा फेरि एकपटक स्प्रे गर्नुहोस्। 10-11 बजे नै तपाईँहरू घर पुग्नु भने एकपटक मात्रै स्प्रे गर्दा पनि पुग्छ। पहिलो कुरा चाहिँ तपाईँहरूले घर पुग्ने बित्तिकै यसको स्प्रे बोतल र नर्मल सलाइन यसको सहायताले कपालमा स्प्रे गर्नुपऱ्यो, ट्रान्सप्लान्टेड एरियामा स्प्रे गर्नुपऱ्यो। दोस्रो कुरा खानेकुरा। खानेकुराको लागि तपाईँहरूले न्युट्रिसियस फुड, प्रोटिन रिच फुडहरू खानुपर्ने हुन्छ। माछा मासु गेडागुडी सबै खान सक्नुहुन्छ, तर धेरै कडा कुराहरू जुनलाई धेरै चपाउनुपर्छ अथवा एउटा दाँत किटकिट हुने जस्तो खालको अवस्था आउने कुराहरू चाहिँ तपाईँहरूले खानुहुन्न। नभए सामान्य प्रकारका खानेकुराहरू तपाईँहरूले जुन खाँदा पनि हुन्छ। बेलुका एउटा स्प्रे गर्नुपऱ्यो र अर्को खानेकुरा। तेस्रो कुरा डक्टरहरूले तपाईँहरूलाई जुन औषधि प्रेसक्राइब गर्नुभएको हुन्छ त्यो औषधि तपाईँहरूले खानुपऱ्यो। एन्टिबायोटिक्सहरू हुन्छ, नदुख्ने औषधिहरू हुन्छ, सुन्निन कम गर्ने औषधि हुन्छ, त्यो औषधि चाहिँ तपाईँहरूले खानुपऱ्यो। स्प्रे गर्ने, खानेकुरा र मेडिसिन। चौथो कुरा तपाईँहरूले धेरैजनाले मलाई सोध्ने गर्नुहुन्छ, हामी कुन पोजिसनमा कसरी सुत्ने डाक्टर साहब भन्नु सोध्नुहुन्छ। सुत्नको लागि चाहिँ तपाईँहरूलाई सबभन्दा आइडियल पोजिसन भनेको चाहिँ कपाल प्रत्यारोपण गरेपछि 45 डिग्रीको एङ्गलमा तपाईँहरू सुत्नुपर्दछ। 45 डिग्रीको एङ्गल भन्नाले करिब करिब यस्तो एङ्गलमा तपाईँहरू सुत्नुपर्दछ। जिउलाई यो पोजिसनमा राख्ने र खुट्टालाई यो पोजिसनमा राखेर 45 डिग्रीको एङ्गलमा तपाईँहरू सुत्नुपर्दछ सम्भव भएसम्म। यदि मिलेन, तपाईँहरूलाई यो पोजिसनमा डिस्कम्फर्ट भयो भने चाहिँ तपाईँहरूले दुईवटा अथवा तिनवटा सिरानीहरू राखेर सुत्न सक्नुहुन्छ। तर तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँहरूले सुत्दा सुपाइन पोजिसन अथवा उत्तानो भएर सुत्नु पर्यो हैन। अनि तपाईँहरूले घोप्टो त पर्नै भएन, कपाल अगाडिपट्टि जनरली सामान्यतया अगाडि प्रत्यारोपण गरिएको हुन्छ, घोप्टो पर्नु भने त ग्राफ्टहरू बिग्रिन्छ, त्यही भएर घोप्टो परेर नसुत्ने, उत्तानो परेर सुपाइन पोजिसनमा सुत्ने, दायाँ बायाँ पनि भर्सक नगर्दा राम्रो। तपाईँहरूले आइडियल्ली चाहिँ 45 डिग्रीको एङ्गलमा सुत्ने, मिलेन भने दुईवटा सिरानी राखेर सुपाइन अथवा उत्तानो पोजिसनमा परेर सुत्ने, यो चौथो कुरा भयो। पाँचौँ कुरा चाहिँ तपाईँहरूले आइस कम्प्रेसन अथवा आइसले चाहिँ तपाईँहरूले सेक्न पनि सक्नुहुन्छ। ट्रान्सप्लान्ट गरिएको एरियाभन्दा 2 देखि 3 सेन्टिमिटर तल आएर तपाईँहरूले चाहिँ आइसले सेक्न सक्नुहुन्छ। धेरै ग्राफ्ट गरिएको छ, 4500 5000 ग्राफ्ट गरिएको छ भने तपाईँहरूलाई सेक्दा एकदम फाइदा हुन्छ, पछि सुन्निने सम्भावना एकदम कम भएर जान्छ। तर 2500 3000 मात्रै ग्राफ्टहरू ट्रान्सप्लान्ट गरिएको छ भने खासै आइसले नसेक्दा पनि हुन्छ। तर यदि सेक्न चाहनुहुन्छ भने डे वानदेखि नै तपाईँहरूले सेक्नुपर्छ। चौथो पाँचौँ दिनमा गएर आइसले सेकेर चाहिँ खासै फाइदा गर्दैन। तपाईँहरूले पहिलो दिनमा मुख्य पाँचवटा कुराहरू बुझ्नुभयो। पहिलो कुरा तपाईँहरूले स्प्रे गर्नुपऱ्यो, दोस्रो कुरा खाना, तेस्रो कुरा मेडिसिन, चौथो कुरा सुत्ने स्लिपको कुरा र पाँचौँ कुरा चाहिँ तपाईँहरूले आइसले सेक्ने। यो पाँचवटा कुराहरूलाई तपाईँहरूले पहिलो दिनमा चाहिँ गर्नुपर्छ। अब दोस्रो दिनमा तपाईँहरू जब उठ्नुहुन्छ बिहान तपाईँहरूले सामान्य एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। सामान्य एक्सर्साइज भन्नाले हिँडडुल गर्न सक्नुहुन्छ, 2-4 किलोमिटर हिँडेर आउन सक्नुहुन्छ, भर्याङमा तलमाथि गर्न सक्नुहुन्छ। तर हेभी एक्सर्साइज गर्ने, वेट लिफ्टिङ गर्ने अथवा बेन्डिङ गर्ने त्यस्तो काम चाहिँ तपाईँहरूले गर्नु हुँदैन। र बिहान उठेपछि तपाईँहरूले यो जुन स्प्रे बोतल अघि नै मैले देखाएँ, यो स्प्रे बोतलले 2-3 घन्टा 2-3 घन्टामा ट्रान्सप्लान्टेड एरिया होइन, यो फ्रन्टमा हामीले जुन ठाउँमा हामीले ट्रान्सप्लान्ट गरेका हुन्छौँ त्यो ठाउँमा चाहिँ तपाईँहरूले स्प्रे गर्नुपर्छ। 5-6 पटक स्प्रे गर्नुभयो भने तपाईँहरूलाई मजाले पुग्छ र त्यो चाहिँ तपाईँहरूले दिनभरि स्प्रे गरिराख्नुपर्छ। 2-3 घन्टा 2-3 घन्टामा यस्तो स्प्रे बोतल लिएर स्प्रे गर्नुपर्छ। खानेकुरा मैले अहिले तपाईँहरूलाई भनिहालेँ।
एकदमै न्युट्रिसियस प्रोटिन रिच खानेकुरा तपाईँहरूले खानु पर्यो। यसमा पनि तपाईँहरूले धेरै चपाउने त्यस्तो गर्नु हुँदैन। एक्सर्साइजको कुरा मैले भनिहालेँ तपाईँहरूलाई। औषधिहरू डक्टरको प्रेसक्रिप्सन अनुसार सबै खानु पर्यो र बेलुका सुत्ने पोजिसन चाहिँ डे वानमा तपाईँहरूले जसरी सुत्नुभएको थियो डे टूमा पनि तपाईँहरूले त्यसरी नै सुत्नुपर्ने हुन्छ। अब जब तेस्रो दिन आउँछ, तेस्रो दिनमा चाहिँ तपाईँहरूले स्याम्पू लगाएर ट्रान्सप्लान्टेड एरियालाई क्लिन गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू डक्टरको कन्ट्याक्टमै हुनुहुन्छ अथवा क्लिनिकमा जाने तपाईँहरूलाई सम्भावना छ, मिल्छ भने तपाईँहरू क्लिनिक जानुहोस्। क्लिनिकमा आरामसँग तपाईँहरूको चाहिँ डक्टरले अथवा त्यहाँको टिमले चाहिँ तपाईँहरूको स्याम्पू लगाएर वास गरिदिनुहुन्छ भने, यदि डक्टरकोमा जान सम्भव छैन, क्लिनिकमा जान सम्भव छैन भने तपाईँहरूले घरमै पनि सजिलैसँग ड्रेसिङ गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरूले एउटा बेबी स्याम्पू लिनुपर्ने हुन्छ र बेबी स्याम्पू चाहिँ तपाईँहरूले पहिला चाहिँ यस्तो स्प्रे बोतलले ट्रान्सप्लान्टेड एरियामा तपाईँहरूले स्प्रे गर्ने र हातमा त्यो बेबी स्याम्पू मजाले तपाईँहरूले फिज निकाल्ने गरेर चलाउने र त्यो फिजलाई लिएर तपाईँहरूले ट्रान्सप्लान्ट गरिएको ठाउँमा लगेर राखिदिनु पर्दछ। यहाँ एउटा भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामीले डे थ्रीमा कसरी स्याम्पू लगाएर वास गर्ने त्यो हामीले देखाउँदैछौँ र पछाडिपट्टि जुन हामीले ड्रेसिङ लगाएका हुन्छौँ त्यो ड्रेसिङ चाहिँ तपाईँहरूले पहिला नर्मल सलाइनले राम्रोसँग भिजाउने र बिस्तारै तपाईँहरूले निकाल्ने र त्यो ठाउँ क्लिन गरेर म्युपिरोसिन तपाईँहरूले लगाइदिनु पर्दछ। डे थ्रीमा पनि तपाईँहरूले 4-5 घन्टा 4-5 घन्टामा ट्रान्सप्लान्टेड एरियामा यसमा चाहिँ स्प्रे गरिराख्नुपर्छ। डे फोरमा तपाईँले फेरि बेबी स्याम्पू लिने, टाउकोमा 5-7 मिनट राख्ने र क्लिन गर्ने, पछाडिपट्टि नर्मल सलाइनले सफा गरेर म्युपिरोसिन लाउने। डे फाइभमा पनि सेम हो, तपाईँले बेबी स्याम्पू लगाउने र स्प्रे गर्ने र प्लस पछाडिको पनि क्लिन गर्ने। तर डे फोर र डे फाइभमा तपाईँहरूले एउटा एडिसनल कुरा के बुझ्नुपर्छ भने धेरैजना जसले ट्रान्सप्लान्ट गर्नुभएको छ ती व्यक्तिहरूको अगाडिको फोरहेड, निधार र यो आँखा चाहिँ चौथो र पाँचौँ दिनमा सुन्निने सम्भावना हुन्छ। यसमा आत्तिनुपर्ने कुरा केही छैन। जुन तपाईँहरूले यहाँ ग्राफ्टिङ गर्दाखेरि अथवा हेयर इम्प्लान्ट गर्दाखेरि हामीले पानीहरू राखेका हुन्छ यसमा, त्यो पानी चाहिँ ग्राभिटीको कारणले पुल भएर तलतिर आउँछ र त्यो चाहिँ चौथो पाँचौँ दिनमा सुन्निन्छ। यसमा आत्तिनुपर्ने कुरा केही छैन, एक दुई दिनमा यो आफै निको भएर जान्छ। तपाईँहरूले सम्भव छ भने आफ्नो ट्रान्सप्लान्ट गरेको डक्टरलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस्। उहाँले कुनै औषधिहरू जस्तो प्रेडनिसोलोन भन्ने औषधि हुन्छ, त्यो थोरै डोज अलिकति बढाएर खाँदाखेरि त्यो सुन्निएको केही चाँडो निको हुन्छ। अथवा तपाईँले केही गर्नु भएन भने पनि यसरी चौथो पाँचौँ दिनमा सुन्निएको चाहिँ जुन फोरहेड, निधार अथवा आँखा सुन्निन्छ, एक दुई दिनमा आफै निको भएर जान्छ। छैठौँ दिनमा पनि तपाईँहरूले स्प्रे गर्नु पर्यो, 4-5 घन्टामा एकपटक स्प्रे गर्ने, बेबी स्याम्पूले क्लिन गर्ने। सुत्ने पोजिसन सेम डे वान डे र डे सिक्सको सेम पोजिसन हो। डे सेभेनको केयर चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो दिनमा चाहिँ तपाईँहरूले जुन ट्रान्सप्लान्टेड कपाल हुन्छ, हेयर हुन्छ, त्यो हेयरमा जम्मा भएको स्क्याब हुन्छ, जुन पाप्रो हुन्छ, त्यो पाप्रोलाई तपाईँहरूले सफा गर्नुपर्दछ। यो सफा गर्नको लागि तपाईँहरूले मिलेसम्म तपाईँहरू जहाँ ट्रान्सप्लान्ट गर्नुभयो त्यो ट्रान्सप्लान्ट गरेको क्लिनिकमा जानुहोला, राम्रोसँग सफा गरिदिनुहुन्छ। मिल्दैन भने तपाईँहरूले अथवा यदि घरमै गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँहरूले एउटा जिलेटको फोम पिक्चरमा देख्न सक्नुहुन्छ, यस्तो प्रकारको फोम तपाईँहरूले लिनुपर्दछ। ट्रान्सप्लान्टेड एरिया जुन कपाल अगाडि राखिएको हुन्छ त्यो एरियालाई यो स्प्रे बोतल हुन्छ, यो स्प्रे बोतलले मजाले पहिला भिजाउने, त्यसलाई वेट गराउने र जिलेटको फोम चाहिँ तपाईँहरूले ट्रान्सप्लान्टेड हेयरमा राखिदिने र यसरी जिलेटको फोम चाहिँ तपाईँहरूले 45 मिनटदेखि 1 घन्टासम्म राख्नुपर्दछ र त्यति बेरसम्म राखेपछि त्यो अलि नरम हुन्छ र त्यसरी नरम भएको ठाउँमा चाहिँ तपाईँहरूले एउटा गजको एउटा टुक्रा लिने र त्यो गजले बिस्तारै हल्का प्रेस गरेर तपाईँहरूले त्यहाँ भएको स्क्याबहरू, त्यहाँ भएको पाप्राहरू सबै निकाल्नुपर्छ। डे सेभेनमा जुन ट्रान्सप्लान्ट गरेको कपाल छ त्यो एकदमै सुन्दर देखिन्छ, अति नै राम्रो देखिन्छ। तपाईँहरू भिडियोमा पिक्चरमा पनि देख्न सक्नुहुन्छ। यस्तै खालको चाहिँ तपाईँहरूले 7देखि 8 दिनमा चाहिँ यत्तिको खालको चाहिँ तपाईँहरूले बनाउनु पर्दछ, स्क्याबहरू हटाउनु पर्दछ। यदि यो स्क्याब बसिरह्यो भने यस्तै कपालको ग्रोथलाई अलिकति ह्याम्पर गर्न सक्दछ। र डे सेभेनसम्मको कपालको केयर चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसपछि खासै तपाईँहरूको नर्मल डेली रुटिनमा तपाईँहरूले जसरी कपालको केयर गर्नुहुन्छ त्यसरी नै तपाईँहरूले केयर गर्न सक्नुहुन्छ। अरू एक दुईवटा इम्पोर्टेन्ट कुराहरू पनि म तपाईँहरूलाई भन्न चाहन्छु। जस्तो सोध्ने गर्नुहुन्छ एक्सर्साइज कहिलेदेखि गर्ने भनेर सोध्नुहुन्छ ट्रान्सप्लान्ट गर्ने व्यक्तिहरूले। 2 हप्तापछि तपाईँहरूले एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, लिफ्टिङको एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, स्विमिङ तपाईँहरूले 2 हप्तापछि गर्न सक्नुहुन्छ, हेलमेट तपाईँहरूले 3 हप्तापछि हेलमेट लगाउन सक्नुहुन्छ, टोपी तपाईँहरूलाई म 10 दिनपछि लगाउने सल्लाह दिन्छु। यदि कपाल काट्न चाहनुहुन्छ भने तपाईँहरूले सिजरले कपाल काट्न चाहनुहुन्छ भने 1 महिनामा काट्न सक्नुहुन्छ, मसिनद्वारा यदि कपाल काट्न चाहनुहुन्छ भने 3 महिनापछि मात्रै त्यसरी काट्नुहोला। र तपाईँहरूले यदि रेजरले नै कपाल यदि काट्न चाहनुहुन्छ, सेभ गर्न चाहनुहुन्छ भने चाहिँ 6-8 महिना पर्खिनु होला। सेभ गर्न चाहिँ केही समयपछि मात्रै सेभिङ गर्न सकिन्छ। कपाल प्रत्यारोपण गरेको 1-1.5 महिनामै सेभिङ चाहिँ रेजरद्वारा सेभिङ चाहिँ नगर्नु।
होला। र यसरी तपाईँहरूले जुन मैले तपाईँहरूलाई अहिले भने, जुन पहिलो 7 दिन यसरी केयर गर्ने, यसरी केयर गर्नु भने तपाईँहरूको फ्युचर ग्रोथ अथवा पछि चाहिँ तपाईँहरूको कपाल ग्रोथ हुने सम्भावना धेरै राम्रो भएर जान्छ। यदि तपाईँहरूलाई कुनै पनि प्रकारको कपाल प्रत्यारोपण सम्बन्धी केही कन्फ्युजन भएमा अथवा केही कुराहरू सोध्नु तपाईँहरूलाई मन लागेमा कमेन्टमा तपाईँहरू राखिदिन सक्नुहुन्छ अथवा मेरो clinic Radiant Skin Care and Hair Transplant Center सामाखुसीमा छ, काठमाडौँमा, तपाईँहरूले त्यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। धन्यवाद।